Hello baby, second vlog हो यो, second हो।
Hello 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 hello.
आज चाहिँ छोरीको न्वारन भर्खरै भ्याएर बसेको होइन।
हजुर,
तिमीलाई त माता जस्तो देखिरहेको छ अरे।
म चाहिँ हात हेराउने माताजी हो कि। हात हेराउनु मन छ भने, हात हेर्न मन छ भने आउनु होला।
अनि कपाल यस्तो गर न, यस्तो कपाल अलि हो, यो कपाल यस्तो अलिक
सबै रमाइलो है साथीहरू, फेरि
यस्तै गर्छ नि, टिक्कै टिक्का लाउँछ नि,
अलिक यो सल फेटाउने बाँध न।
अनर्थ नलिनु होला। यो कस्तो राम्रो है, कस्तो राम्रो लाग्छ मन्दिरहरू जाँदाखेरि लगाइदिनु मलाई कस्तो मनपर्छ यो।
झन् सेम देख्छ होला। मलाई कस्तो मनपर्छ कि यस्तो देखाउँदा। हाम्रो बिहेमा नि रेड लगाइदिनु भएको थियो नि, घाँटीमा त यस्तो कहाँ लगाइदिन्छ नि।
फेरि घाँटीमा लाउनु मन लाग्दैन नि मलाई, हात होइन कि घाँटीमा त्यो रूपा सुपाहरू लाउनु मन लाग्दैन मलाई, चाहिँ हातमा मनपर्छ क्या।
हाम्रो बिहेमा चाहिँ रेड लगाइदिनु भएको थियो। अनि मलाई कस्तो मनपर्छ कि यस्तो मन्दिरहरू जाँदाखेरि।
हाम्रो पण्डित बाजे को थियो अरे बिहेमा?
माग्ने बुढा।
माग्ने बुढा, माग्ने बुढा हाम्रो बिहे गराइदिनु भएको हो। हामी माग्ने बुढा हो।
के अरे साँच्चै भन्नु
अँ, मेरो बासेको।
हो र?
अनि उहाँले गराइदिनु भएको हाम्रो बिहे चाहिँ साह्रै लक्की हामी चाहिँ।
अँ
ल जाऊ तिमी सुत्न, माइजू आउँछ कि आउनु नि स्योर छैन,
जाऊ जाऊ सुत्न
ल होइन, माइजू चाहिँ अब चिनी उठ्यो भने आउनुहुन्छ अरे, नत्र आउनुहुन्न भन्नुभएको छ।
जाऊ। ल ल जाऊ सुत्न।
त्यसो भए म एकछिन पल्टिन्छु।
है। यिनी उठ्दैन, बल्ल बल्ल मात्रै उठ्छन्।
ल यता भाउजू, हेलो भाउजू।
हेलो।
भाउजू चाहिँ एकदमै हाम्रो छोरीलाई हेर्न चाहिँ आइरहनुहुन्छ ठुलो बा ठुलो आमा। त्यसको त्यो ढाकिदिनु त मम्मी,
अब पछि बहिनी हेर्न हामी जानुपर्छ।
के देखाएको र?
ढाकिदिनु न। ए लगाइदिइसक्यो नि बी।
लागेन।
होइन, छोपेको छ।
एकछिन बस्नु है त, म एकछिन
कुरी कुरी गर्छ भनेर,
ल ल ल।
पल्टिन्छु ल।
ए राति रातो लगाएर बस्नुभएको छ।
कुरी कुरी गर्छ भनेर है।
अनि हाम्रो छोरीले हेर्छ कि भनेर नि धेरै अरू लुगा लाएर आएको।
छोरीले पनि रातै रातै लगाएर बसेछ।
पिङ्की पिङ्की यहाँ एसिस्टेन्ट दुईजना, एउटा समात्ने।
एउटाले पुग्दैन यहाँ।
एसिस्टेन्ट चाहिन्छ यहाँ छोरीको।
यहाँ चाहिँ भर्खरै पूजा सक्यो। यो आज एक दिन हुन दिने, त्यो दियोलाई चाहिँ अलिक राम्रो ठाउँमा राख्नुपर्छ। गुरुजीले गरेर जानुभयो होइन, विधि पुऱ्याएर राम्रोसँग गरिदिनु भयो। धेरै धेरै धन्यवाद हाम्रो गुरुजीलाई। Thank you so much गुरुजी। फेरि पनि फ्युचरमा कन्ट्याक्ट हुँदै गर्छ होइन। टिका त रातो पहेँलो कालो, दामी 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 दामी।
अलि माथि राख्नु न।
मलाई निन्द्रा प्यारो हुन्छ।
छोरी के पोजिसन हो यस्तो?
पाठ्यो कि भनेर।
अघि त लट्ठ भएर बसेको थियो, अझै अहिले त आँखाहरू चाहिँ गब्बर सिंह झैँ देखेछ हौ अहिले त।
त्यही त भन्दै थियो त अघि, त्यही त भन्दै थियो त अघि बाबाले।
टिका लगाएको त डाकुहरू जस्तो देखेछ न।
के हो बाफ्रे बाफ भनेर।
हेलो छोरी,
अझ यस्तो लगाइदिनु पर्थ्यो नि अरे, यस्तो लामो।
लामो, how are you doing? मस्त छ है जिन्दगी।
Don't disturb me.
आँखामा के हो फेरि बजेको त?
मलाई नखिच।
फुरफुर गरेर क्या।
कति तातो भयो है आज त, राम्रो भयो वेदर।
ल ल, ए हेर्न अझै घाँटी पनि के नि।
हामी सर्भ गर्ने, हामी सर्भ गर्ने,
कसैले केही खोलेर काम दिए नि हुन्थ्यो हामीलाई।
ल आज वेदर पनि राम्रो भयो
अर्डर लिने।
आनन्दले खाना ओसार्ने।
आज, वेदर राम्रो भयो भनेको क्या आफ्नैको।
एकदम राम्रो हो। ताते धात कस्तो मजाले धात आनन्द तातिरहेछ।
फेरि बाहिर त चिसो छ नि।
चिसो छ।
सुताइदिने तँलाई यहाँ पाठ्यो नि।
छैन पाठेको।
म त पाठेर यो कृपा त।
तपाईँ त नि दिनरातै बोकेको बोकेकै छ त नि।
मम्मीको कफी खाने स्टाइल।
यो हो मेरो कफी खाने स्टाइल।
दिनरातै बोकेको बोकेकै छ त नि तपाईँ त नि।
मेरो कान्छो छोराको मिठो कफी यो, पैसा लाग्दैन है।
Coffee shop, coffee shop,
खाना आउनु होला,
खाना आउनु होला, बहुत मिठो छ।
Starbucks flop
यसलाई 5 पाउन्ड तिरे पनि खेर जाँदैन।
5 पाउन्ड त बढी भयो।
3.5 पाउन्ड।
ल है साथीहरू, जोया जो यसो होइन, जोयालाई अलि धेरै खुलाइदिएर यस्तो भएको है।
सेजल उसलाई भोक लाग्नु होला के।
कति राम्री है,
यी नराम्री मान्छे, कति नराम्री, जन्मिने बित्तिकै हेरेको, अब
पक्कुन नपरेको। ल
यो त भोक लाग्छ हल्लिँदै
कति पछि देखेको।
अनि यहाँ चाहिँ दिदी, यहाँ चाहिँ बहिनी।
हो। आमालाई एकछिन आराम गर
दुध बनाइदिनु नानीलाई भोक लाग्यो।
अर्को बहिनी फेरि आएको
होइन
होइन, मेरो
छ,
होइन, खुलासामा
खान्छ है।
अर्को बहिनी झन् फेरि अब आउनु बाँकी छ।
कता
अब
अब तिनजना भयो भने झन् कति रमाइलो।
फेरि म त छक परेको के, आफ्नो नानी सानो हेर्ने बानी होइन।
कान्छी आउनु बाँकी छ, कान्छी जेठी माइली कान्छी।
सेजल टोपी सानो भएछ भाइ,
अनि ऊ यता फेरि के के कोटाउन आयो, फेरि कोट्टाको कोट्टै हो फेरि यता।
ए लगाइदिनु
सानो भएछ टोपी।
टोपी टाइट भयो त।
होइन, टोपी लाउँदैन घरमा। मैले अबै यस्तो गरेको छ।
हेर त यी कपाल त कति
गर्छ के यसको अस्ति
हजुर आन्टी,
कालो रहेछ होइन यसको।
कति कालो छ के
अहिले बाहिर निस्केपछि
खोलिदेऊ न, एकछिन खोलिदेऊ न।
निस्किन्छ नि त।
यहाँ त।
बाहिर कस्तो चिसो हावा लागिरहेको छ होइन।
बाहिर चिसो छ।
ए दिदी हेर यता,
मेरो सानो ए सेजल, तिमी जन्मिने बित्तिकै समातेको मैले हो
भर्खर चाहिँ लगाइदियो।
यसलाई भोकै लागेछ,
नि।
गएर के
ए कति राम्रो भएछ यता।
भोकै लागेछ।
भोक त लागेछ।
आमा नि, यो त अब
बहिनीको खुला न
म दुध खुवाइदिन्छु भयो।
यो त उठ्यो भने त खुट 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 दौडिन्छ होला।
अहिले खुवाउँछ, यसलाई भोक लागिसक्यो।
हँ, दौडिन्न, त्यस्तै राख्ने के।
टाउको अनुसार ज्यान पनि बढेछ होला नि।
बढेछ बढेछ।
अँ बढ्यो एकदम।
अँ टाउको त कस्तो बढ्यो, टाउको बरु बढ्दै जान्छ क्या नानीहरूको।
हात हेर न कति राम्रो सानो।
हजुर, टाउको ठुलो हुन्छ है आन्टी।
ल त मैले दुध खुवाउँछु यो समाउ त।
ल यसले भयो पुरै मुख जस्तो लाग्छ।
यस्तो हुन्छ होला भन्दैन होला है।
आऊ
नजिकबाट हेर न झन्, नजिकबाट हेर न झन्।
सकिँदो रहेछ सामान त यसलाई त।
बाँटिन्छ अब।
कस्तो ठुलो ठुलो देखेको है टाउकोहरू पनि यो सानो
टोपी सानो भएछ है।
टाउको चाहिँ ठुलो भएछ।
सानो
देखेँ यो हाम्रो
दाइको टाउको ठुलै छ क्या हो नि त, कि के हो?
ए अमिनी यसको गाला त
छैन सानो सानो छ उसको त।
आमा, बेबिज ओभरलोड यहाँ।
होइन हौ, ए उसको टाइममा त ऊ पनि यत्रै भइहाल्छ
कोकिली। यसले
जेठी
नि।
यसलाई मैले चुप्पै
माइली
अहिले
गरेँ होइन अहिलेसम्म।
कान्छी।
फर्स्ट पाइ तिम्रो,
यहाँ मम्मीले के भन्दैछ यहाँनिर चाहिँ?
कान्छी भुँडीमै छ है,
कान्छी भुँडीमा छ
फर्स्ट पाइ।
कान्छी निस्किने बेला भएको छ अब।
है।
जेठी माइली कान्छी
कान्छी
ए अँ, जेठी माइली कान्छी यहाँ आउँदैछ।
यसरी देखाउ न, जेठी माइली कान्छी।
अब कहिले कहिले भेट हुँदा त अनि यस्तै हुन्न त।
कान्छी कमिङ सुन, कान्छी कमिङ सुन
अँ
नाइ नाइ
होइन।
ए चेचेन ए
अहिले
ए यो त राम्रै भएछ, फेसै चेन्ज भएछ
सानोमा यसरी समातेको।
तेल घस्दैछ
अहिले त।
आमा यता रुइरहेछ, यता एउटाले
जमुना, तेल घस्दैछ।
3-4 दिन बिराएर कहिले एक हप्तामा एक दिन।
लडाइरहेछ, कस्तो हुन्छ होला है?
कपाल पनि लगाइदियो
बेबिज
यसलाई त घसेकै छैन होला।
तेल। कपाल अब यसलाई पनि तेल लगाइदिनुहुन्छ।
यहाँ चाहिँ बेबिज ओभरलोड है, टु मेनी बेबिज।
चिचेन ए ए टाउकोमा
त्यही उसको तेल लगाइदिएको जोन्सन बेबी क्या, तोरीको त बाक्लो बाक्लो तेल हुन्छ होला त्यति तोरीको।
उता फेरि
अहिले त
चाहिँ
गर्दैछन्।
कालो
कोही कोही बेला मलाई त तेल लगाइदियो भने
यसको त परेला नि कति लामो लामो है आँखाको।
कपाल त एउटै एउटै रहेछ, खासै यहाँ भुस्सा छैन नि यो सेजलको पनि।
नानीहरूलाई चिलाउँछ होला जस्तो लाग्छ क्या फेरि है, चिलाउँछ होला।
हो, हाम्रो पनि
अलिक पातलै रहेछ है।
दुध खुला के पहिला दुध खुला त,
त्यस्तै छ।
ल ल त ड्याडी हो त्यो ब्ल्याङ्केट दिनु त मम्मी यहाँ राख्नलाई।
भोक लागिसक्यो। ल
दर्शन हजुर,
ल
अलि अलिअलि कुन साइड हो
हात चलाछ है,
खोइ ल्याउ न त, हामी पनि हेरौँ यसो,
यति
तोरीको तेल घसेर आउनुभएको हो?
हात चलाछ है।
यो चाहिँ यसले भिजाउँछ है।
देउरे उता।
हामी पनि हेरौँ,
अँ भाइ
तोरीको तेल लगाएको हो?
खै अब बहिनीले हेर्छ
है
आफै मात्रै समातेकै यता घुमाउ न।
तोरीको तेल एकछिन न, म त छक परेँ।
हामी पनि हेरौँ न त।
तोरीको तेल लगाइदिएको छैन अहिले मैले आमालाई गाली गरेर, आमा तोरीको तेल खालि तोरीको तेल लगाइदिनु भन्छ क्या।
पक्क है सानो,
बिचरा हाम्रो कुजी त कति सानो दिएको दिदीको अगाडि त।
अहिले चिसो चिसो आयो है।
पक्क सानो, पक्क पक्क पक्क।
कालो कालो
गरमको छ है भाउजू।
हो है।
ओहो,
यो
गर्मी छैन
ल
4 किलो चाहिँ भयो,
होइन।
त्यसरी होइन, त्यसरी होइन, एउटा
आजले दिएको।
4 किलो भयो होला।
आमै आमै आमा, यो त बुक्लो भएछ, बुक्लो भएछ
सानो
टाइम भयो नि त, उमेर भयो नि त।
हाम्रो हेरेको त कति ठुलो देखेको है।
अँ है, ठुलो देखेछ।
कत्रो।
हुन्छ होला, हुन्छ कि
सेजल पनि पहिला यत्रो त थियो नि,
हुन्छ त्यो नि,
अँ त्यही त नि।
योभन्दा पनि सानो थियो नि। सेजल झन् कस्तो थियो यत्रो यत्रो हुँदा त सेजल झन् यत्रो थियो यो त झन्।
उमेरै भएन मात्रै हो नि त।
आजको ब्लग चाहिँ हाम्रो बेबिज नै बेबिज है।
ए अँ
यसको यता सेजल रे।
आज चाहिँ हाम्रो बेबी लभर्सहरू,
यो कसले ज्ञान ल्याएको र?
होइन
ए यो यसलाई कस्तो मिठो कलरको, कस्तो स्विट कलरको छ।
बेबी लभर्सहरू। सेजल साथीहरू, यो चाहिँ सेजल है, जोया झुक्किनु होला फेरि,
सेजललाई लिएर आएको थियो के
जोयाको दिदी
जोयाको दिदी, एक महिनाले डिफ्रेन्स।
ए साइली र राइली, साइली राइली।
अनि हाम्रो सेजल छोरी
अँ के कस्तो भुकुली भएछ, कति राम्रो भएछ।
भुक्कुली, म त छक परेँ एकछिन त।
अँ के छक्क परेको म त।
सानो तिमी जन्मिँदा कति 2.6 थियो बिचरा छोरी।
2.6।
ल ल
अझै 4 केजी भयो जस्तो लाग्छ मलाई।
4 केजी त बढी छ होला, हाम्रै 3 केजी छ।
बढी छ होला। हाम्रो 3 केजी 100 ग्राम हो,
हो
अँ यो 4.5 जति छ कि।
बढेर एक हप्तामा त्यत्रो भयो।
एक हप्तामा 3 केजी
होइन के
हाम्रो सेजल छोरी,
होइन कि जोया कि ए सेजल कति दिनसम्म आउँदा नि यसको वेट घटेको जस्तो मलाई फेरि
छोरी कति क्युट हो कि तिमी छोरी,
2 हप्तामा आउँदाखेरि बढ्यो कि बढेन? हाम्रो 2 हप्तामा।
दुई हप्तापछि आएपछि बल्ल त्यो 2 केजी।
साह्रै राम्री भएछौ सेजल तिमी त,
ए त्यसो भए हाम्रो छिटो बढ्यो। मेरो दुध खाएर नि होला।
साह्रै राम्री भएछौ ल, यत्तिकै क्युट हुनुला
के अरे त्यो
तर्सेको तर्सेको गर्छ।
तिमी।
कति राम्रो भएर है।
त्यसले फुलेछ।
त्यो त आन्टी
एकैछिन जाऊँ सीताहरूलाई मन धेरै बन्न सक्दैन।
छोरी के भयो यसको आँखामा?
रुखमा खोलेको सबै रुखमा खोलेछ, रुखमा फुलेको
रुखमा फुलेको नि त आउँछ अरे।
ए हो त के हो?
यो
म सासु रुखमा खोलेको भुलिहालेँ।
ए परेली च्यापेको रहेछ।
मम्मी रुखको नि छ फुल,
रुखको त खोइ
भुइँको चाहिँ देखेन मैले।
छ रुखको नि छ, पिङ्क कलर कस्तो राम्रो फुल्यो।
अलिअलि छ होला, पोकै त अलि हटेछ।
त्यो मोनुमेन्टको छेउमै पुरा फुलेछ क्या पिङ्क कलरको ठुलो।
अँ पिङ्क कलरकोमा तेरो बेबी सारको
भोलि एकछिन च्याट्ट गएर खिचेर आएको।
सानो तिमी त हुरु डबङ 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 देखेछौ त सानो।
पिङ्क जामा लगाएर,
कसले कहिले
हँ
के अरे जमुनाको बेबी सारको जामा लाएर खिच्ने अरे
पिङ्क जामा लगाएर, पिङ्क जामा लगाएर,
कसले?
उयोले।
ए हुन्छ हुन्छ
पिङ्क जामा लगाएर मेकअप गरेर खिच्ने भने होला।
राम्रो।
हुन्छ हुन्छ,
खिच हो खिच, यस्तो दिन फेरि आउँदैन।
त्यो केही काम त लाग्यो त्यो जामा।
अस्ति घरमा घरको छेउमा कति राम्रो थियो
अब
त्यो त हुन्छ।
नि
यसो बेबी सारको सानो छ।
हो।
हो त्यतिकै त भएछ नि यता नि
अँ
हो,
रुखको फुल त अलि उस भएछ कि।
त्यो घरको छेउमा कति राम्रो थियो नि फुल। त्यति बेला जमुनाको बेबी सारको लाएर जानुपर्थ्यो नि।
सानो मेरो सानो, तिमीलाई ल, तिमीलाई ल
टाइम सकिहाल्छ। जमुनाको बेबी सारको त।
फुल त।
ल ल ल, दुईजना मिन्नेको को बढी मिन्निने है?
मिन्नेको
यता अँ बहिनीलाई कहीँ हान पनि बेर छैन।
कम्पिटिसन है ल, उता नि मिन्ने ल।
अँ मिन्ने मिन्ने देऊ छोरी, हामी पनि कम छैन, हामी पनि कम छैनौँ।
आमामामा यो मिन्नेको हेर न।
दियो छोरीले, हो दियो दियो। अँ दिदी सेलायो है, तिमीले जित्ला जस्तो है छोरी।
यसलाई यताको यस्तो गरिदिन्छु ल, सिधा हेरेर जान ल, यसरी ल ल सिधा हेर।
ल यता हाम्रो छोरीले जित्ला जस्तो है। मिन्दिनमा ओइ यो मम्मीले फेरि नङ देखाइदिएर। ल छोरी मिन्न त।
यता उता उठ्यो,
अँ दिदी चाहिँ सेलायो, हाम्रोले जित्ला जस्तो छ।
उता हेऱ्यो हाम्रोले चाहिँ।
जित्यो है जोयाले। पाप्रा त दुइटैको नाकमा होइछ। आम्मा भर्रेको हेर न, यसको चाहिँ छैन के अरे अहिले भर्रेको।
ए ठुक निकाल्ने भइसकेछ अब।
ओ मिन्नीहरू, आमामामा
नजिक गएर नगर न, झन् ठुलो रहेछ।
यता मलाई
मिन्नीहरू क्युट,
हेर त ज्याट्ने कत्रो भइसकेछ।
अति क्युट तिमी त राम्री।
तन्केको होइन।
अब त मेकअप गर्ने बेला नि भइसकेको छ तिमी त।
क्युटनेस ओभरलोडेड
ल यो फेरि खाँदाखेरि
भन्छ नि,
उता त नदेखा मलाई।
यस्तो निदाइदिन्छ,
क्युटनेस ओभरलोडेड।
त्यही त, कति
एकछिन नै खाँदा
उठ उज्यालो भयो।
हुन्छ कति
निदाइहाल्यो सुत्दा दुध खाँदा खाँदै निदायो होइन।
अब दुध खाँदाखेरि यस्तो
यसको फेरि मुरलीधरको फेरि,
पुरै मुख यस्तो
मुरलीधरको फेरि यही हो बानी, दुधमा पऱ्यो कि निदाइहाल्ने।
राते काइला उता, राते काइला यता मुरलीधर।
दुई घन्टा एउटा खिचिदिनु त।
ठुलो तरुनी भएपछि भन न लगातिर
राखिदिउ न यहाँ,
के भन्छ
हात
यहीँ
के कस्तो गिला भन्छ होला।
च्यापेला सेजलको
होइन यहीँ राखिदेऊ न, के
अलि यता गरौँ न।
अन्त नि, हात च्यापेला के।
गर्नु।
खै अलि यता, अलि यता गर।
यता राते काइला, यता मुरलीधर।
कति रातो भयो त, आमै
राते काइला राते काइला राते काइला।
ल हक गर दिदी बहिनी, हक गर।
आमै नि नातिनीहरू।
ल।
म चाहिँ यहाँ एडिट गरेर बसिरहेको थिएँ होइन, यो ब्लगहरू अब धेरै पछाडि परिसकेको छु म। अनि मेरो ज्ञानी छोरी चाहिँ मसँग खेलिरहेछ। मेरो छोरी, तिमी त मेरो आँखाको नानी हौ, मेरो मुटुको धड्कन हौ, तिमी त मेरो सास हौ तिमी त, बुझ्यौ? यो भिडियोहरू पछि तिमी ठुलो बुझ्ने भएपछि हेर्नुपर्छ ल छोरी। बाबाले कति माया गर्थ्यो तिमीलाई, सबै फ्यामिलीहरूले कति माया गर्थ्यो, कति लक्की छौ तिमी होइन भनेर बुझ्नुपर्छ ल छोरी। पछि एकदम घमण्डी हुनु हुँदैन ल। ल ल ल ल ल, गुड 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 गुड। ल एकदमै टायर्ड भएको छु म गाइस है। रोशनी चाहिँ बिचरा ऊ पनि अब ढाड दुखेर गयो। अनि मम्मी चाहिँ बिचरा मम्मी पनि पकाएको पकाइ हुनुहुन्छ है, बिचरा मम्मीलाई पनि आराम चाहिन्छ। यसले चाहिँ भर्खरै भ्रत्त गरेको थियो क्या गाइस, यसले चाहिँ गु हगेछ कि, त्यही भएर मिलेको यसरी। चेक गर्छु है साथीहरू। ल ल ल, I love you मेरो छोरी, तिमीले ए गरेको थियौ र है, ए गरेको थियौ र मेरो सानो है? छैन छैन, यो गु हग्यो भने चाहिँ गाइस यो नेपिङको यो येल्लो लाइन छ नि, यो चाहिँ निलो हुन्छ गु पिसाब गऱ्यो भने। आमालाई मिस गर्यो खै, तिमीलाई भोक लाग्यो र सानो? खै भोक लाग्यो र? ऊ यसरी तान्छ भोक लाग्यो भने चाहिँ। आमा थाकेर बसाएछ, अब लैदिनुपर्छ। मेरो सानो, I love you मेरो सानो, मेरो संसार, सबैको खुसी। I love you मेरो छोरी, I love you so much. कति माया गर्छु तिमीलाई। जाडो हुन्छ कि यसो फाल्ने होइन, नाक चिसो बनाएर बसेछिन् तँलाई। ऊ भ्राट्ट गऱ्यो गाइस, सुन्नुभयो कि नै खै? तिम्रो दिदीले पनि बेसरी पार्दैन रहेछ ढ्वाट्ट ढ्वाट्ट। अब चाहिँ हग्यो र सानो? ल ल ल ल ल ल ल। आज चाहिँ दिनभरि जस अलिकति उठेको छ, राति सुत्छ कि भन्ने हामीलाई लागिरहेछ है। हेरौँ के हुन्छ। खै छि छि छि, हग्यो तिमीले? हग्यो भने यस्तो अनुहार बनाउँछ है। ल ल ल, it's okay. के?
केही हुँदैन पादेर हगेर सानो, it's a natural thing. लजाउनु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन, गाह्रो मान्नु पर्दैन। सबैले हग्छ, मुत्छ, पाद्छ नि छोरी। ल गुड, वेल डन। ल आऊ, बाबाले उठाउँछु। ल आऊ, ल आऊ, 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 ल आऊ, आऊ। तिम्रो छोरी, तिम्रो आमा थाकेको छ आज। आज तिम्रो नाम, तिम्रो न्वारन छोरी, आज तिम्रो न्वारन गरेको हो नि त, आमा थाकेको छ। ल ल ल ल ल ल ल बिचरा, ल ल। कसले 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 मेरो छोरी, कसले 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 आज तिम्रो हेर त, तिम्रो आमा आज थाकेको छ कि सानो? खै तिमीले भोकी भोकी लाग्यो र, तिमीलाई भोक लागेर सानो? ल ल ल, आज तिम्रो आमा टायर्ड छ, एकैछिन आराम गर्नु देऊ न छोरी। ल ल ल, म तिमीलाई समातेर हिँडाउँछु। ल छोरी, एकैछिन छुट्न देऊ न तिम्रो मम्मीलाई। मम्मीलाई ढाड दुखेछ, तिमीलाई 9 महिना पेटमा राखेर सानो, तिमीलाई तिम्रो आमालाई पेट चिरेर निकालेको तिमीलाई सानो, अनि आमालाई ऐया भएको छ, तिमीले नि बुझिदिनु पऱ्यो नि छोरी है। एकैछिन सुत्न देऊ आमालाई। अनि तिमीलाई दुधु खुलाइहाल्छु नि, तिमीलाई आमाले दुधु खुलाउन त तिमीलाई जन्माएको। यसरी तिमी मिल्दिने होइन नि छोरी, बुझ्नुपर्छ नि, कति ज्ञानी छौ। आज गुरुजीले पनि कति ज्ञानी रहेछ भनेको थियो तिमीलाई, थाहा छ? कति राम्री रहेछ, गोरी रहेछ भनेर तिम्रो नाम पनि खुसुक्क कानमा भनेर जानुभयो गुरुजीले। हो यसरी यसरी आनन्दले तिमी हातमा नलिएर बाबाले हातमा लिएन मलाई भनेर रिसाए कि म लिइहाल्छु नि मेरो छोरी तिमीलाई। तिमी त मेरो मुटुको टुक्रा हो नि तिमी त सानो, तिमी त मेरो मुटुको टुक्रा हो। तिमी बिना जिन्दगी अब अधुरो छ सानो। तिमी आएर जिन्दगी कम्प्लिट भएको छ, कति धेरैको खुसी भएको छौ तिमी मेरो सानो। यसरी गुड गर्ल हुनुपर्छ ल सानो। बाबाले ब्लग गरेको गरेको गरौँ भनौँ, तिमी त अनि निकै रोजीको छोरी पो हो त तिमी त। सबैले तिमीलाई हेर्नु पऱ्यो नि, कतिको छुच्ची रहेछ, कतिको रुँदो रहेछ, कतिको मिल्लिने रहेछ, कतिको हग्ने रहेछ, कतिको मुत्ने रहेछ, सबले तिमीलाई हेर्न खोज्छ ल छोरी। तिमी त जोया जोया गुलुङ पो हो त तिमी, धेरैजनाको खुसी हो नि तिमी त सानो। तिमी नजन्मिँदा बाबा आमालाई कति धेरै प्रेसर आउँथ्यो, एउटा नानी पाउनु पर्यो, एउटा बच्चा छिट्टै सानो निक सानो रोजी छिट्टै ल्याउनु पर्यो भनेर कति भन्नुहुन्थ्यो। बाबा आमालाई कति प्रेसर पर्थ्यो। तिमीलाई के थाहा, तिमीलाई के थाहा बोकुनी, तिमीलाई है छोरी ज्ञानी भएर बस्छौ न मेरो छोरी। आमालाई हैया भएछ,
कतिखेर खाने हो केटाकेटी?
आमालाई हैया भएछ।
उज्यालै छ फेरि। रोशनी चढी
ढाड दुखेर बसेछ छोरी, मिलेको मिल्ले सम्झाएको नि। अनि
छोरीलाई I I I हुन्छ भने भनेन
तिम्रो भनेर नि चुप लाग्यो नि बिचरा,
हुन्दै के रुन्दै दिउँसो त भरे राति पेट उठेछ निकै। आबा
त्यति भनेको त मानिन् बिचरा।
ल्याउ यता यसो
बाबाको फेरि बेउरै छैन, समात्नै आउँदैन तिमीलाई।
चाकु गर्नु पारिदियो।
खै भ्रट्ट गरेको थियो होइन। अनि मैले तिम्रो आमालाई ऐया भएछ, एकैछिन आज तिम्रो न्वारन गरेको, आमाको ढाड दुखेछ, तिमीलाई 9 महिना राखेर पेट चिरेर निकाल्नु पर्यो भनेको चुप लाइन बल्ल। कस्तो मिल्ने थिइन्। भोक त लाग्छ छैन जोयालाई।
सानो
ल बजे आमा जाऊ ल।
बच्चा लुङ्गी हेर्नु त्यहीँ खोलेर त्यहीँ खोलेर
बिचरा बजे आमा पनि सुख छैन, बिहानदेखि पकाएर खुवाउनेदेखि लिएर सबै भई बिचरा तिम्रो बच्चा आमाले कति गाह्रो छ।
ल्याउ तलमा जस्तै सन्चो हुँदा त ठिक छ नि, ऊ त होइन यसको
टिका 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 हो।
होइन।
पहिलो कुरा देख्ने बित्तिकै सातो जान्छ साथीहरू, के गर्ने, पहिलो कुरा देख्ने बित्तिकै सातो जान्छ यहाँ भनेको के गर्ने, यस्तै छ ल साथीहरू।
म त के के हो सोचेछ नि।
यस्तै र ब्लगहरू इन्जोय गर्नु होला है। अब आज न्वारन पनि गर्यो, म गर्छु।
खाना दिने हो त्यसपछि
आज न्वारन पनि गर्यो। अब बिस्तारै आमा छोरीलाई बाहिरको हावाहरू, किनभने दिमाग पनि अलिकति त्यो हुन्छ नि त, फ्रेस हुन्छ।
फ्रेस हुन्छ। कोट्याउनु पऱ्यो नातिनीलाई।
यस्तै ब्लगहरू इन्जोय गर्नुहोस्।
ल आइस्यो हजुर, आइस्यो हजुर,
भ्राट्ट गरी ठिङ अलि मिले छैन, मैले यो
आइस्यो हजुर।
झिकिदिन्छु ल।
अबे बच्चाले त फेरि यस्तो गरिदिन्छ नि, यस्तो गरिदिन्छ नि।
यसले उडाउने के हो?
त्यो माथिबाट उडाउनु ल।
ए काखी पानी लगाएको हातमा बाउले समातेको त बल्ल सन्चो भयो होला नि।
आखे पानी कसले समात्छ तिमीलाई? बाबाले काममा लगेर जाने सानो
त नि सकेसम्म त समात्छु म। के गर्नु लाग्यो फेरि बजैले?
यहाँ लगाइदिनु कि भनेर।
लगाइदियो लगाइदियो। त्यो टाइम पाउँदाखेरि त्यो पेटमा पनि ऱ्यासहरू आइरहेछ साथीहरू, अनि
तिमीहरूको त लिरिक्क पारेछ अर्को। पेटमा त नलाइदिने, फोका फोका आछ त।
हो अब हेर्नुपर्छ, सन्चो भएन भने डक्टरकोमा लिएर जान्छ बाबाले।
ल ल
ल मेचोरी एकैछिन एडिट गर्न के 2 सेकेन्ड, ल 2 सेकेन्ड मात्रै छिरेको थिएँ एकछिन एडिट गर्न, मिलिहाल्यो, रोन थालिहाल्यो। अब के गर्ने है।
बोलाइहाल्यो, सानीले बोलायो।
अब एकैछिन बजे आमाले हेर्दै पनि म भिडियो एडिट गर्नु पनि धेरै छ, एउटा दुइटा भयो भने पनि होइन तपाईँहरूलाई टाइममा हेर्न पाउनुहुन्छ। ल गाइज, रोशनीको सुत्केरीको खाना रेडी भइसकेको छ। हिजो चाहिँ घिउ खुलाएको, सो आज चाहिँ घिउ एक दिन खुलाउने एक दिन नखुलाउने गराएको, किनभने उसलाई अलिक प्रब्लम हुन्छ। तर अहिले चाहिँ जे होस् खाइरहेछ होइन। यो चाहिँ दाल सिम्पल आज पहिलो, यो चाहिँ एस्पेरेगस। अनि हजुरहरूले कमेन्ट गर्नुभएको थियो एस्पेरेगसले चाहिँ दुध चाहिँ आउँछ मजाको, रोशनीको आउनु त आएको छ तर अझै राम्रो गराउँछ भनेर। यो चाहिँ मासु थोरै, अब उसलाई पनि खानु मन लाग्छ, यो नुन मात्रै हालेर मम्मीले पकाइदिनु भुटिदिनु भएको। अनि थोरै ब्राउन राइस र वाइट राइस है त। ल ल बेबी, भोक लाग्थ्यो? अघि कति बजी खाएको तिमीले?
अघि
3 बजीतिर
होइन 4 बजीतिर होला।
4 बजीतिर खाएको। तर अब तिमीले दुध खुलाइरहेको छ नि त नानीलाई, खानु पऱ्यो। अनि thank you so much है आमालाई,
मम्मीलाई।
यति यति हृदयबाट यति धेरै माया रेस्पेक्ट छ कि आमालाई होइन। यस्तो आज म यस्तो थाकेको छु है, किनभने त्यो पूजामा बस्दाखेरि मेरो ब्यागहरू अनि 2-3 दिन भयो थियो राम्रोसँग नसुतेको पनि। मम्मीले अब रोशनीको दिदीहरू आउँदाखेरि पनि बिचरा, अनि हाम्रो गुरुजीहरूलाई पनि सेलरोटी चनाहरू किचनमा छिर्यो भने यति टाइम लाग्छ, यति समय लाग्छ, यति भाँडा जम्मा हुन्छ कि गाइजहरू होइन, कुरै नगरौँ क्या। म छक्क पर्छु होइन, म थाक्छु क्या भाँडा निस्केको देखेर। मम्मीलाई त एभ्रिडे कस्तो भयो होला है। सो ह्युज धेरै धेरै thank you हाम्रो मम्मीलाई। अनि यसरी सुत्केरीले पनि टाइममा खान पाएको छ,
मम्मीले टाइममा बनाइदिएर मैले खानु पाएको छु।
मैले पनि त खान पाएको छु, नत्र म त धेरै जस्तो त अब बाहिरै खानुपर्ने हुन्थ्यो होला। अब म त खाइहाल्थेँ। जो सुत्केरीलाई पौष्टिक खानाहरू यस्तो हेर न स्प्यारेगसहरू बनाइदिनु भएको छ है।
बिचरा बिहानदेखि
कति बिहानदेखि हो मम्मी किचनमा
आज पूजाको सामान, आज पूजाको झन् धेरै के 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 गर्नुपर्छ नि त।
सेलरोटीहरू पनि हाल्नुभयो।
अनि अरू बेला नै गर्नुहुन्छ, आज पूजाको झन् एकदम धेरै के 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 गर्नुपर्छ नि त।
एकदम रिस्पेक्ट के आमालाई त।
अनि thank you so much मम्मीलाई चाहिँ एकदमै धेरै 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 नै।
यो चाहिँ कहिल्यै बिर्सिन्न हामी।
बिचरा गाह्रो हुन्छ, म बुझ्छु, किनकि हाउस वाइफहरूलाई थाहा हुन्छ कि घरको काम कति धेरै हुन्छ भनेर।
अनि ल ल ल खाऊ खाऊ बिचरा, ल इन्जोय गर।
अनि